चाहिँ मोर देन इनफ हुनेवाला छ है त। तिमीले 1299 मा पुरै प्याकेज नै तिमीले पाउनेवाला छौ, रुपिस 10 पर डे क्या, बुझ्यौ? तिम्रो 10 रुपियाँले तिम्रो पढाइ चाहिँ चारवटै सब्जेक्ट मस्तले कभर गर्न सक्छौ भने why not, होइन? Hello and welcome to Edunext Nepal YouTube channel. स्वागत छ सबैजनालाई फेरि पनि दसैँ दक्षिणा क्लासेसको सेकेन्ड भिडियोमा। हामी आज एनालाइटिकल ज्योमेट्रीको पनि एउटा स्ट्रेट लाइन भन्ने पोर्सनको सेकेन्ड पार्टको भिडियोमा छौँ हामी। योभन्दा अगाडिको पार्टमा मैले तिमीहरूलाई क्लास 9 10 मै पढिसकेका केही महत्त्वपूर्ण कुराहरू जुन चाहिँ हामी क्लास 11 मा पनि युज गर्छौँ, एनालाइटिकल ज्योमेट्री पढ्दै गर्दाखेरि चाहिँ तिमीले चाहिँ कन्सेप्ट बेस भएर पढ्नुपर्ने हुन्छ। हेर है, सबै तिमीले फर्मुला मात्रै पढेर अनि गर्ने खालको यस्तो हुँदैन, बुझ्नु पनि पर्छ कुरा। अनि कुनै कुनै कुरा चाहिँ फेरि सबै बुझ्न खोजेर डेरिभेसन खोज्ने पनि हुँदैन, फेरि कुनै चाहिँ फर्मुला याद गर्ने अनि गर्ने पनि हुन्छ है त। कुन कुन चाहिन्छ कुन कुन चाहिँदैन म तिमीहरूलाई भनिहाल्छु। यसरी नै अब हामी पढ्दै जाउँ। आजको लेक्चरमा हामी के पढ्ने त भन्दाखेरि चाहिँ लेन्थ अफ पर्पेन्डिकुलर भन्ने विषयमा पढ्छौँ। त्योभन्दा अगाडि मैले अस्ति हिजो भर्खर पढाएको भिडियोमा के छुटाएको छु भने एउटा यो two sides of a line भन्ने एउटा सानो टपिक थियो, त्यो मैले छोडिदिएको थिएँ, यही भिडियोमा कभर गर्छु भनेर, ठिक छ। Two sides of a line के हो यो? Two sides of a line भनेको भने यहाँबाट एउटा सानो क्वेसन सोध्न सक्छ, सोध्छ भन्ने कम्पलसरी पनि छैन, सोध्दै सोध्दैन भन्ने पनि होइन, तर कोही बेला सोधि पनि राखेको हुन्छ, त्यही भएको कारणले मैले यसलाई पढाउँछु है त। Two sides of a line, एउटा लाइनको चाहिँ दुईवटा साइड्सहरू भनेर बुझिहाल्यो होइन त्यो त। तर अब यसले चाहिँ के भन्न खोजेको भने ल यहाँ हेर है, एउटा मैले एक्स एक्सिस एउटा why axis बनाएँ। यहाँ हेर, जस्तै मैले एउटा यो लाइन एउटा खिचेँ भने यो लाइनमा दुईवटा साइड छ हेर है, एउटा यो साइड माने मैले पी भन्ने साइड छ अरे, यो साइड मैले माने क्यू भन्ने साइड छ अरे, बुझ्यौ? के अरे एउटा लाइनका दुईवटा साइडहरू, एउटा पी एउटा क्यू, बुझ्यौ? अब यो साइडहरू चाहिँ कतापट्टि पर्छ, एक अर्काको ओपोजिट पर्छ कि होइन, एक अर्का सँगै सँगै पर्छ कि भन्ने कुरालाई चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ क्या। अब अहिले हेर्दाखेरि त के छ र, उल्टो परेको कि एकै ठाउँमा परेको त्यो हामीलाई थाहा छैन, किनभने यो उल्टो पर्छ कि सुल्टो पर्छ भनेर हेर्नको लागि त रिफरेन्स पोइन्ट चाहियो नि त। ल मैले यहाँनिर एउटा कुनै एउटा अर्को एउटा स्ट्रेट लाइन खिचिदिएँ, यहाँ है, एउटा स्ट्रेट लाइन यसरी बनाइदिएँ यहाँ। ल यो एउटा लाइन चाहिँ मैले टी भनेर माने अरे, बुझ्यौ? एउटा लाइन टी भनेर माने भने अब यो पोइन्टहरू छ, अब हेर त यो पी भन्ने पोइन्ट र यो क्यू भन्ने पोइन्ट एकअर्काको ओपोजिट डिरेक्सनमा पऱ्यो, एउटा माथि छ एउटा तल छ। केदेखि हेर्दा? यो टी भन्ने लाइनदेखि हेर्दा, बुझ्यौ? टी भन्ने लाइनदेखि माथिपट्टि पी भन्ने पोइन्ट छ र तलपट्टि के छ, क्यू भन्ने पोइन्ट छ। अब के बुझ्यो भने यहाँबाट दुईवटा पोइन्टहरू चाहिँ के छ, ओपोजिट डिरेक्सनमा छ भनेर हामीले बुझ्यौँ। त्यसै गरेर हेर है, अर्को के बुझ्न सकिन्छ भने यसरी नै मैले अब एउटा स्ट्रेट लाइन बनाएँ अनि त्यस पछाडि यो पोइन्ट पी यो पोइन्ट क्यू छ अनि त्यसरी नै एउटा लाइन ताने, त्यसलाई टी बनाएँ। अब यसो भने मैले के भयो, इन्टरनल डिभिजन, यानि कि के भयो, बिचमा काटो, यसले पी र क्यूलाई फाल्टै फाल्टैमा डिभाइड गर। ल यहाँ है, अब ध्यान दिएर सुन, मैले यसलाई थोरै माथि गरिदिन्छु, ल यसलाई यहाँनिर क्यू बनाएँ। अब हेर त अर्को एउटा लाइन, यो लाइन चाहिँ यदि यस्तो गएको छ अरे, यो लाइन चाहिँ के छ, आर भन्ने लाइन चाहिँ यहाँ छ अरे। अब यो आर भन्ने लाइनदेखि देखिएन त भिडियोमा, यो आर भन्ने लाइनदेखि हेर है, यो आर भन्ने लाइनदेखि कतापट्टि छ त पी र क्यू भन्ने पोइन्टहरू भन्दाखेरि यो आर भन्दा दुइटै माथिपट्टि नै छ कि छैन हेर त, क्यू पनि माथिपट्टि नै छ, पी पनि माथिपट्टि नै छ। त्यही भएर यसलाई हामी के भन्छौँ भने दुइटै साइड्सहरू चाहिँ एउटै डिरेक्सनमा छ भनेर बुझ्यो। हेर है, अब यहाँ फेरि म भन्छु, यो टी भन्ने लाइनले पी र क्यूलाई सेपरेट सेपरेट ठाउँमा डिभाइड गर्दै एउटा माथि एउटा तल, त्यही भएर ओपोजिट डिरेक्सनमा छ भन्ने बुझ्यो। अनि यहाँनिरबाट चाहिँ यसो हेर्दाखेरि आर भन्ने लाइनले चाहिँ पी र क्यूलाई डिभाइड गरेको छैन, यो त एउटा कहाँ छ, एउटा माथि नै छ, अर्को पनि के छ, माथि नै छ। हो, यसलाई त अब हामीले पढिसकेको पहिले नै, यसलाई हामी इन्टरनल डिभिजन भन्थ्यौँ, बिचमा काटेर दुई ठाउँमा बाँड्यो भने इन्टरनल डिभिजन। यसरी यसलाई प्रड्युस गरेर अनि काटिरहेको छ भने यसलाई के भन्छौँ भने हामी एक्सटर्नल डिभिजन भनेर भन्ने गर्छौँ होइन। ल अब यति कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ है त। ल जस्तै एउटा इक्वेसन छ, ax1 plus by1 plus c equals to 0 भन्ने इक्वेसन छ अरे। ल यो वाइ वानहरू अहिले म लेखिनँ, ल वाइ वान लेखिनँ, सुरुमा ax plus by plus C equals to 0 भन्ने एउटा इक्वेसन छ अरे। ल, अब तिमीलाई कुनै पोइन्टहरू दिएको हुन्छ, जस्तै x1, y1 भन्ने पोइन्ट, अर्को के छ x2, y2 भन्ने पोइन्टहरू। यो दुईवटा पोइन्टहरू यानि कि यो दुईवटा साइडहरू चाहिँ यो स्ट्रेट लाइनमा एउटै डिरेक्सनमा पर्छ कि अर्कै अर्कै डिरेक्सनमा पर्छ भनेर सोध्यो भने तिमीले कसरी गर्ने भन्दाखेरि दिएको पोइन्टहरूलाई तिमीले इक्वेसनमा हाल्ने, जस्तै ax1 plus by1 plus c equals to 0 गर्छौ तिमीले, हो यसरी राखिदेऊ होइन। अनि अर्को पनि फेरि त्यसरी अर्को पोइन्ट हाल, ax2 plus by2 plus c equals to 0 भनेर यसरी गर्छौ। यदि दुईवटै पोइन्ट हाल्दा, जस्तै x1 र y1 हाल्दा यो पोजिटिभ आयो, हेर है यहाँ सुन, यो पोजिटिभ आयो, अनि x2 र y2 हाल्दा तलपट्टि यसमा पनि के आयो, पोजिटिभ आयो। दुइटै एउटै एउटै साइन आयो भने, सेम साइन आयो भने के हो त्यो एउटै डिरेक्सनमा पर्छ भनेर तिमीले बुझ्नुपर्छ है त। जस्तै अब कि त यसको पनि नेगेटिभ आयो, यसको पनि नेगेटिभ आयो भने यो पनि के हो, एउटै डिरेक्सनमा नै पर्छ। सेम साइनहरू तिमीले दुइटै पोइन्ट हाल्दाखेरि आइदियो भने त्यसलाई के भन्छ, एउटै डिरेक्सनमा पर्छ भनेर तिमीले बुझ्नु पर्यो। अर्को भनेको अब जस्तै हेर, तिमीले यही पोइन्ट हाल्यौ अनि यही दुईटा पोइन्ट हाल्यौ, तिम्रो इक्वेसन चाहिँ ax1 अनि प्लस by1 plus c गर्दाखेरि नेगेटिभ आयो, अनि ax2 plus by2 plus c equals to के आयो, पोजिटिभ आयो। यी यसरी ओपोजिट साइन आयो, एउटा माइनस आउँदा प्लस आयो, अनि माथिपट्टिको प्लस आउँदा तलपट्टि माइनस आइदियो भने यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ ओपोजिट डिरेक्सनमा पर्छ। यो कन्डिसनमा बुझ्नु पर्यो, ठिक छ। ल तिमीले बुझ्यौ नि होइन के अरे, एउटै सिमिलर साइन आयो, पोजिटिभ आउँदा पोजिटिभ आयो, नेगेटिभ आउँदा नेगेटिभ आयो भने त्यसलाई भन्छ के भन्छ, एउटै साइडमा पर्छ भनेर बुझ्नु पर्यो। अनि जब तिमीले यो भ्यालु x1 र y1 राख्दाखेरि नेगेटिभ आयो, x2 र y2 राख्दा पोजिटिभ आयो, अनि फेरि सिमिलरली x1 y1 राख्दा पोजिटिभ अनि x2 y2 राख्दा नेगेटिभ आयो, ओपोजिट साइनहरू आइदियो भने के बुझ्नु पर्यो भन्दाखेरि यसरी चाहिँ इन्टरनल डिभिजन भएको रहेछ, यानि कि दुईटा चाहिँ ओपोजिट साइडमा रहेछ भनेर तिमीले बुझ्नु पर्यो है त, ठिक छ। यति बुझ्यौ भने भइहाल्छ। त्यहाँनिर अर्को पनि वाला कन्डिसन पनि छ त्यहाँ बुकमा, त्यो मैले लेखाइनँ है त, त्यो मैले लेखाइनँ, त्यो तिमीले आफै पनि बुझ्न सकिहाल्छौ। तिमीले यति बुझ, यसरी पोइन्ट हालेर हेर्दाखेरि तिम्रो सेम सेम साइन आयो भने तिम्रो एउटै डिरेक्सन, ओपोजिट साइन आइदियो भने के हो, ओपोजिट डिरेक्सन, ठिक छ। त्यसरी नै अब दुइटैको फाल्टै फाल्टै बुझिहाल्नु होइन, ओपोजिट साइन आइदियो भने के अरे ओपोजिट डिरेक्सन, सेम साइन आयो भने सेम डिरेक्सन। ल अब इन्टरनल डिभिजन एक्सटर्नल डिभिजन भनेको त बुझ्यौ नि, यदि ओपोजिट साइन आइदियो भने के हो, ओपोजिट साइन आइदियो भने चाहिँ फेरि एक्सटर्नल डिभिजन। किन ओपोजिट साइन आउनु भन्नुको मतलब त यहाँ हेर यसरी एउटा माइनस आयो एउटा प्लस आयो भने के हो, त्यो एउटा माइनस एउटा प्लस आयो भने फाल्टै फाल्टै डिरेक्सन हो नि त, यो यता माथि एउटा तल, ए इन्टरनल डिभिजन। ओपोजिट साइन आयो भने इन्टरनल डिभिजन, सेम साइन आयो भने एक्सटर्नल डिभिजन। यो कुरालाई थोरै याद राख है त। ल अब हामी जाउँ अर्कोमा, length of the perpendicular from a point on a straight line भनेर दिएको छ। यसको चाहिँ के बुझ भने तिमीले length of the perpendicular from a point on a straight line x cos A and y plus y sine A भएछ, त्यो अल्फा हो है, x cos alpha plus y sine alpha equals to P। यो हामीले पढिसकेको छ नर्मल फर्म यानि कि पर्पेन्डिकुलर फर्मको स्ट्रेट लाइनको इक्वेसन यो हाम्रो हो। अब हामीले चाहिँ के पढ्नु पर्यो भने length of the perpendicular from a point on a straight line भनेर पढ्दैछौँ हेर है। जस्तै कुनै पनि एउटा स्ट्रेट लाइन छ, यो एउटा स्ट्रेट लाइन मैले बनाएँ, कुनै एउटा पोइन्टदेखि यसको डिस्टेन्स चाहिँ के छ त, यसको डिस्टेन्स चाहिँ के छ हामीले त्यो निकाल्नु पर्यो भने यसको फर्मुला के हुन्छ भने हेर है, पर्पेन्डिकुलर डिस्टेन्स पीको फर्मुला भनेको ax1 plus by1 plus c divided by under root A को स्क्वायर प्लस बीको स्क्वायर भन्ने हुन्छ। यसलाई मोडुलसको साइन हाल्न बिर्सिनु हुँदैन, बुझ्यौ? मोडुलसको साइन हाल्न बिर्सिनु हुँदैन, किनभने यो पी भनेको के हो, पर्पेन्डिकुलर डिस्टेन्स हो। पर्पेन्डिकुलर डिस्टेन्स भनिसक्दा जहिले पनि पोजिटिभ नै आउनुपर्छ, तिमीले यो कुरालाई याद राख। डिस्टेन्स भनेको पोजिटिभ आउनुपर्छ भने बाइचान्स तिमीले सल्भ गर्दै गर्दा यहाँ नेगेटिभ आयो भने मोडको काम भनेकै के हो, त्यसलाई पोजिटिभ बनाउने हुन्छ है त। पर्पेन्डिकुलर डिस्टेन्स पोजिटिभ आउनुपर्ने हुन्छ, त्यही भएको कारणले यो मोडुलस साइनलाई चाहिँ तिमीले युज गर्न बिर्सिनु हुँदैन। ल बुझ्यौ के अरे, perpendicular distance from any point to the given straight line है त।
Point, any point to the given straight line. अहिले एनी पोइन्ट भनेको के छ? X one comma y one छ। हो, तिमीले यति कुरा याद राख, perpendicular distance from x one y वानदेखि स्ट्रेट लाइन, कुन स्ट्रेट लाइन भन्दा ax plus by plus c भन्ने स्ट्रेट लाइनसँग पर्पेन्डिकुलर डिस्टेन्स के हुन्छ भने यो हुन्छ है त। तिमीले यति कुरालाई याद राख, यति बुझ, भइहाल्यो। ल, अब हामी जाउँ अर्कोमा, लेन्थ अफ पर्पेन्डिकुलर। ए, अहिले भर्खर लेखेँ मैले, length of perpendicular from a straight line भनेको के अरे? Perpendicular equals to modulus ax1 plus by1 plus c divided by under root a square plus b square. ल ठिक छ, यहाँ हेर, अब मैले यो लेन्थ अफ पर्पेन्डिकुलर फ्रम के अरे a point to the straight line भनेर लेखाएँ। यहाँनिर के भनेको छ? X cos alpha plus y sine alpha equals to p भएको कन्डिसनमा है त, के अरे x cos alpha plus y sine alpha equals to p भएको कन्डिसनमा, यानि कि नर्मल फर्म दिएको बेलामा यो कस्तो हुन्छ भनेर म तिमीहरूलाई पछि नै त्यो सेट बुकबाट क्वेसनहरू गराउँदाखेरि नै म तिमीलाई त्यहीँ बुझाएर सिकाउँछु। ल, अहिलेलाई तिमीले यति मात्रै बुझिराख। यो चाहिँ के हो? तिम्रो इम्पोर्टेन्ट फर्मुला है, यो एकदमै इम्पोर्टेन्ट फर्मुला, पर्पेन्डिकुलर डिस्टेन्स भनेर तिमीले याद राख्नुपर्छ। यो फर्मुला एकदमै याद राखिराख्नुपर्छ, पछिसम्म पनि काम लाग्छ है। 12मा तिमीले एनालाइटिकल ज्योमेट्री पढ्दाखेरिसम्म पनि यो काम लागिराख्छ। यो पहिले पनि पढ्न त पढिसकेको, त्यही पनि यसलाई रिभिजन भयो थोरै। हेर, यो याद राख, मोडुलसको साइन लेख यहाँनिर। अब हामी जाउँ यहाँ। यो पनि सोधिरहेको हुन्छ फ्याट्ट 2 मार्क्सको क्वेसनमा यस्तो पनि सोधिरहेको हुन्छ, the distance formula for two parallel lines भनेर सोधिरहेको हुन्छ है। जस्तै कुनै पनि एउटा लाइन छ यो, अनि अर्को एउटा लाइन छ, यो दुईटा लाइन चाहिँ एकअर्कासँग के छ अरे? प्यारलल छ अरे। के छ अरे? प्यारलल छ अरे। एकअर्कासँग प्यारलल छ भने यिनीहरू दुईटा कहिले पनि इन्टरसेक्ट गर्दैन। के गर्दैन? इन्टरसेक्ट गर्दैन। ओके, मलाई एउटा कुरा याद आयो, मैले त्यो अगाडिको भिडियोमा प्यारलल लाइनको कुरा त गरेँ होइन, त्यो कन्डिसन पनि पोइन्ट अफ के अरे इन्टरसेक्सन सिकाएँ, त्यसमा एउटा कुरा भन्न बिर्सेको थिएँ है। जस्तै यहाँ हेर, पोइन्ट अफ इन्टरसेक्सन मैले निकालेको थिएँ, point of intersection निकालेको थिएँ BC minus BC by AB minus AB, अनि कमा के हुन्छ यतापट्टि भन्दाखेरि CA minus CA by AB minus AB, अनि के भनेको थिएँ 1 2 2 1 1 2 2 1 1 2 2 1 1 2 2 1, यसरी सम्झिने भनेको थिएँ नि होइन। पोइन्ट अफ इन्टरसेक्सन तिमीले यो निकालेको थियौ हिजो हामीले गर्दाखेरि, त्यो निक्लेको थियो, ठिक छ। अब यहाँनिर मैले एउटा कन्डिसन लेख्न छुटाएँ, के कन्डिसन लेख्न छुटाएँ भने A1 B2 minus B2 A1 must not be equals to 0। हेर है, A1 B2 minus B2 A1 must not be equals to 0 भन्नुको मतलब के हो त भन्दाखेरि यो A1 B2 minus A2 B1 चाहिँ 0 हुनु हुँदैन। किन हुनु हुँदैन भन्दाखेरि यहाँ है धेरै कुराले तिमीले यहाँ रिलेट गर्न सक्छौ। यदि यो 0 आयो भने त समथिङ डिभाइडेड बाई 0 भनेको इन्फिनिटी आउँछ, तिम्रो पोइन्ट अफ इन्टरसेक्सन आउँदैन भनेको हो, त्यो सही कुरा हो। हो, किन इन्फिनिटी आउँछ भन्दाखेरि किनभने यदि यो A1 B2 minus B2 A1 equal भइदियो भने त त्यो भनेको त के हो? प्यारलल लाइनको कन्डिसन हो कि होइन? हो नि, प्यारलल लाइन त कहिले पनि इन्टरसेक्ट गर्दैन। त्यही भएर किन यहाँ इन्फिनिटी आएको रहेछ भन्दाखेरि चाहिँ तिम्रो इन्टरसेक्सन पोइन्ट चाहिँ छैन, इन्फिनिटीसम्म पुग्दा पनि हुँदैन। त्यही भएको कारणले के हुन्छ? पोइन्ट अफ इन्टरसेक्सन नै इन्फिनिटी आइदिन्छ भन्न खोजेको, बुझ्यौ? जस्तै A1 B2 minus B2 A1 भनेको चाहिँ के हो? जिरोसँग बराबरी हुँदैन। यो भनेको यदि भयो भने A1 B2 equals to B2 A1 भइदियो भने, अर्थात् A1 B2 minus B2 A1 गर्दाखेरि चाहिँ जिरो आइदियो भने त्यो भनेको प्यारलल लाइनको कन्डिसन हो। प्यारलल लाइनको कन्डिसन लेख त A1 A2 equals to B1 B2, के अरे A1 A2 equals to B1 B2, के अरे A1 A2 equals to B1 B2 भनेको प्यारलल लाइनको कन्डिसन हो। प्यारललिजम भन्छ, कन्डिसन अफ प्यारललिजम भनेर तिमीले पढ्छौ, बुझ्यौ? त्यो यो लेखिराख। अर्को पनि छ कन्डिसन अफ कोइन्सिडेन्स भनेर पनि हुन्छ। कोइन्सिडेन्स भनेको चाहिँ कस्तो हो भने प्यारलल लाइन र कोइन्सिडेन्स लाइन लगभग लगभग सिमिलर सिमिलर नै हो, तर हेर है म भनिदिइहाल्छु एउटा फरक। प्यारलल लाइन हुनको लागि चाहिँ A1 by A2 equals to B1 by B2 छ भने काम पुग्यो, खत्तम, सक्यो, यतिले सेटिस्फाइड। तर कोइन्सिडेन्स हुनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ ठ्याक्कै के भन्छ त्यसलाई, एउटा शब्द हुन्छ नि, एकदमै सिमिलर हुनुपर्छ, सेम टु सेमै हुनुपर्छ। जस्तै इक्वेसनमा यहाँ त्यसको कन्सट्यान्ट समेत इक्वल हुनुपर्छ क्या। C1 by C2 को रेसियो, B1 by B2 को रेसियो र A1 by A2 को रेसियो सबै सेम हुनुपर्छ। के हुनको लागि अरे? कोइन्सिडेन्स हुनको लागि। ल त्यति कुरा याद राख। प्यारलल हुनको लागि यति भए पुग्छ, कोइन्सिडेन्स हुनको लागि यति तिनवटै हुनुपर्छ। यो छुटेको थियो, थोरै भनिदिइहालेँ, सक्यो। अब यहाँ हेर, दुईटाको प्यारलल लाइनको डिस्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि, डिस्टेन्स भनेको धेरैजनालाई लाग्छ योदेखि यसको दूरी हो, हो त्यही हो, हुन त हो, तर कसरी जाने भन्ने पनि हुन्छ नि त। जस्तै हेर त, तिमीले यहाँदेखि यहाँसम्मको निकाल्नु पनि त हो कि होइन, यहाँदेखि यहाँसम्मको पनि डिस्टेन्स हो, त्यसो भने त यहाँदेखि यहाँको पनि हुन्छ। यस्तो होइन है, जहिले पनि तिमीलाई डिस्टेन्स अनि जहिले पनि तिमीलाई हाइटहरू भनिदियो भने चाहिँ डिस्टेन्स भनौँ भने चाहिँ फरक परेन यताउति सबै भन्दाखेरि। यहाँ लेख्दाखेरि चाहिँ डिस्टेन्सै भनेर लेखेको छ, त्यो चाहिँ अलिक लेख्नु नमिल्ने हो, पर्पेन्डिकुलर डिस्टेन्स भनेर लेख्नुपर्ने हो खासमा चाहिँ। बुझ्यो? बुकमै पनि त्यही छ, त्यही भएर त्यही लेखिदिएको हो स्लाइडमा, बुझ्यौ? यो पर्पेन्डिकुलर डिस्टेन्स भनेर चाहिँ लेख्नुपर्ने हो। पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ जहिले पनि यस्तरी सिधा 90 डिग्री बनाएर गएको डिस्टेन्स, ठिक छ? 90 डिग्री बनाएर गएको डिस्टेन्सलाई हामी मान्छौँ। यो डिस्टेन्स चाहिँ कसरी दिन्छ भन्दाखेरि यहीँ फर्मुला छ हेर है, C2 minus C1 by under root A square plus B square. यो under root A square plus B square त अघि पनि देखेको थियौँ। माथिपट्टिको इक्वेसनको ठाउँमा हामीले के लेख्नुपर्ने रहेछ? C2 minus C1 लेख्नुपर्ने रहेछ। किन C2 minus C1 आयो भनेर तिमी अब भन्न सक्छौ होला नि त। किन भन त प्यारलल लाइनको इक्वेसन भनेको जहिले पनि के हुन्छ? सेम हुन्छ, हो कि होइन भन त? मैले हिजो सिकाएको थिएँ नि प्यारलल लाइनको इक्वेसन, जस्तै AX plus BY plus C equals to 0 भन्ने प्यारलल लाइनको इक्वेसन छ भने यही लाइनसँग प्यारलल हुने अर्को लाइनको इक्वेसन के हुन्छ त भन्दाखेरि सबै सेम हुन्थ्यो, AX plus BY same हुन्थ्यो, बस के को फरक हुन्थ्यो? कन्सट्यान्टको फरक हुन्थ्यो नि त, हो कि होइन? हो। त्यस्तै अब तिमीले अघि भर्खर के पढ्यौ भन्दाखेरि डिस्टेन्स निकाल्नको लागि यहीँ छ त फर्मुला, हेर है के पढ्यौ, AX1 plus BY1 plus C divided by यो भनेर पढ्यौ नि त। अब यो माइनस अर्को दुईटा गरेर गर्दाखेरि ठ्याक्कै के आउँछ त्यो यो ए कम्पोनेन्ट बी कम्पोनेन्ट सबै काटिन्छ, बाँकी रहन्छ कन्सट्यान्ट मात्रै। कन्सट्यान्ट के बाँकी रह्यो भन्दा C2 minus C1 बाँकी रहन्छ, बुझ्यौ? यसको दुईटा त सेम छ नि त, यो काटिहाल्छ, बाँकी रहन्छ यो सी र के। अहिले यहाँ सी के भनेको ठाउँमा के मानेको छ? C1 र C2 भनेर मानिदिएको रहेछ। त्यही भएर C2 minus C1 divided by under root यो। तिमीले यो मोडुलसको साइन लेख्न छुटायो भने चाहिँ सक्यो है, किनभने जहिले पनि डिस्टेन्स अनि के अरे पर्पेन्डिकुलर डिस्टेन्स यस्तो जे भने पनि के आउनुपर्छ भन्दा पोजिटिभ भ्यालु आउनुपर्छ, त्यही भएर मोडुलस चाहिँ लेख्न छुटाउन पाइँदैन है त। यो कुरालाई याद राख, यो पनि इम्पोर्टेन्ट हो। 2 मार्क्समा क्वेसन सोध्यो भने यो ठाउँबाट पनि क्वेसन चाहिँ सोध्न सकिन्छ है। ल अब मैले तिमीलाई भन्नुपर्ने कुराहरू सबै कुराहरू यति नै हो, कन्सेप्ट चाहिँ यति नै हो हामीले अहिले आज पढ्ने। तर अब यहाँबाट कस्तो खालको क्वेसन छ, इम्पोर्टेन्ट क्वेसनहरू पनि छ यहाँबाट सोध्न सक्ने। योभन्दा पनि बढी इम्पोर्टेन्ट चाहिँ अर्को पार्टको हुन्छ, बाइसेक्टर, एङ्गल बाइसेक्टरको कुराहरू थर्ड पार्टमा आउँछ। त्यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन्छ। भन्दै गर्दाखेरि यसलाई स्किप हान्ने नै, कोही बेला यहाँबाट पनि सोधिरहेको हुन्छ 2-3 मार्क्ससम्मको क्वेसनहरू। अब हामी कस्तो खालको क्वेसनहरू सोध्छ त यहाँबाट, त्यो कुरालाई पनि हेरौँ है त। ल अब हामी यो 1 नम्बरको क्वेसनलाई हेरौँ है त। हाम्रै बेसिक म्याथको क्वेसनलाई गर्दैछौँ। 1 को सी नम्बरमा के भनेको रहेछ भने find the length of perpendicular drawn from 2, 3। 2, 3 भन्ने पोइन्टदेखि यो स्ट्रेट लाइनमा कतिको डिस्टेन्स छ त होइन, पर्पेन्डिकुलर कति छ त डिस्टेन्स भनेर हामीलाई सोधिरहेछ। अब यसलाई हामी के गर्ने भने सोलुसन भनेर लेख्यौँ। त्यस पछाडि हामीलाई पर्पेन्डिकुलर डिस्टेन्स चाहिएको छ पी। तिमीले यसरी डाइरेक्ट चाहिँ गर्न मिल्दैन है। Solution let the perpendicular drawn from यति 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 बी पी भनेर मान्ने, अनि त्यस पछाडि पी इक्वल्स टु भनेर फर्मुला लेख। तिमीले के जानेको छौ भने फर्मुला भनेको AX1 plus BY1 plus C divided by under root A square plus B square हुन्छ भनेर अघि भर्खर पढेको नि त। Distance, perpendicular distance from given point to the straight line भनेको चाहिँ यो हुन्छ भनेर पढेको हो। त्यसो भने यो फर्मुलामा लिएर हालिदेऊ। हाम्रो इक्वेसन के छ? 8x plus 15y plus के हो? 24 हो नि त। त्यही भएर अब तिमीले यहाँनिर लेख्नुपर्ने हो 8x1। x1 भनेको के छ? x1 भनेको चाहिँ हाम्रो अहिले 2 छ, त्यही भएर 8 इन्टु 2 लेख। अनि प्लस बी भनेको ठाउँमा अहिले के छ? 15 छ, 15 लेख। अनि y1 भनेको के दिएको छ हामीलाई? 3 दिएको छ, त्यही भएर 3 लेखिदेऊ। अनि प्लस सी भनेको ठाउँमा के छ हाम्रो? 24 छ, 24 लेखिदेऊ। हो, okay. Root under A square plus B square, A भनेको ठाउँमा 8 छ, 8 को स्क्वायर भनेको कति? 64। अनि प्लस बी स्क्वायर, बी भनेको ठाउँमा 15 छ, 15 को स्क्वायर कति? 225। ल अब यति गरिसकेपछि यतापट्टि हेर है, ल 8 2 जा 16, 16 प्लस 15 3 जा 45 अनि प्लस कति छ 24 अनि डिभाइडेड बाई तलपट्टि 64 प्लस 225 भनेको कति आउँछ? 289, 289 भनेको 17 को स्क्वायर नम्बर, त्यही भएर यहाँनिर 17 आयो। ल अब त्यस पछाडि हेर त कति आयो भन्दाखेरि चाहिँ माथिपट्टि 6 4 15 5 अनि यतापट्टि 8, 85 बाई 17 यो भनेको कति आउँछ भन्दाखेरि 5, 5 आयो। तिमीले यत्तिकै 5 मात्रै लेखेर छोड्दा पनि खासै फरक चाहिँ नपर्ला, तर तिमीले यहाँनिर युनिट भनेर लेखिदेऊ। के लेख अरे? युनिट्स भनेर लेख। किन युनिट्स लेख्ने भन्दाखेरि यो पर्पेन्डिकुलर डिस्टेन्सको हो नि त, पर्पेन्डिकुलर डिस्टेन्स निकालेको। अब पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ तिमीले सेन्टिमिटरमा नाप्दैछ भने सेन्टिमिटर, मिटरमा नाप्दैछ भने मिटर, किलोमिटर भने किलोमिटर, होइन, जे पनि मान्न पायो। त्यो 5 मात्रै लेखेर छोड्दा पनि खासै फरक पर्दैन, युनिट्स लेखिदियो भने अलि राम्रो देखिन्छ है त। ल अब हामी अर्को क्वेसनमा जाउँ है त। If P is the length of the perpendicular drawn from the origin on the line x by a plus y by b equals to 1। हेर है के भनेर दिएको छ भने सुरुमै बुझिहाल्नु, यो तिमीलाई एउटा स्ट्रेट लाइनको इक्वेसन हो कि होइन? हो कि होइन? तिमी भन त यो कुरा चाहिँ स्ट्रेट लाइनको इक्वेसन हो कि होइन? X by a plus y by b equals to 1 हो नि। कसरी, कुन खालको इक्वेसन हो तिमीलाई थाहा छ? यो कुन खालको इक्वेसन हो? इन्टरसेप्ट फर्म भनेर थाहा होला नि त, डबल इन्टरसेप्ट फर्म भनेर सिकेको। यो एउटा स्ट्रेट लाइनको इक्वेसन दिएको छ भने हामीले के प्रुभ गर्नुपर्ने छ भने 1 by a square plus 1 by b square equals to 1 by p square, जहाँनिर चाहिँ पी भनेको के छ अरे? लेन्थ अफ पर्पेन्डिकुलर अरे। लेन्थ अफ के अरे? पर्पेन्डिकुलर। कहाँदेखि तानेको भन्दा पासिङ पोइन्ट पनि दिएको छ, ओरिजिन। ओरिजिन भनेको के हो? 0, 0 भनेर थाहा भयो नि त तिमीलाई। एक्स वान भनेको 0 रहेछ, why one भनेको 0 रहेछ, इजी। ल अब तिमीले सोलुसन इक्वेसन अफ लाइन के छ हेर है, इक्वेसन अफ the line भनेर लेख। Equation of the line, equation of the line तिमीलाई दिएको छ x by a plus y by b equals to 1 हो हो हो। यसरी दिएको छ भने तिमीलाई मैले जहिले पनि के भनेको थिएँ, इक्वेसन लेख्दाखेरि -1 इक्वल्स टु 0 यो फर्ममा लेख है, इक्वल्स टु 0 को फर्ममा लेखिदेऊ। त्यस पछाडि अब तिमीलाई perpendicular distance from any point to the given line त निकाल्न आउँछ नि त। के अरे? Perpendicular distance from the given point to the line के हुन्छ? Ax1 plus by1 plus c divided by under root a square plus b square भनेर थाहा छ, मोडुलस हाल्न नबिर्सिने हो हो। ल हेर है, अब तिमीलाई के थाहा भयो भने तिमीलाई थाहा छँदैछ यहाँ यो एक्स छोडेर बाँकी रहेको 1 बाई ए भनेको यो ए को भ्यालु भयो, 1 बाई स्मल बी भनेको बी को भ्यालु भयो, सी भनेको ठाउँमा के आयो? -1 आयो, हो कि होइन? हो हो आयो। त्यही भएर अब तिमीले के गर्ने भन्दा त्यही लेखिदिने क्या। तिमीले यो पर्पेन्डिकुलरको फर्मुला युज गरिदेऊ, मोडुलस ए भनेको ठाउँमा के छ तिम्रो? 1 बाई ए छ, हेर है, हो कि होइन? यही इक्वेसन अफ the लाइनमा हेर, ए झुकिन्थ्यो भने यसलाई डाइरेक्ट नलेख्दा नि हुन्थ्यो। किन नलेख्ने भन्दा तिम्रो पासिङ पोइन्ट चाहिँ के छ? ओरिजिन छ। 0, 0 भनेपछि त एक्स वान भनेको ठाउँमा 0 आयो नि त, 1 बाई ए इन्टु 0 गरिसक्दा 0 भएन, नलेख्दा पनि हुन्छ, तर बुझ न, बुझिराख्दा केही फरक पर्दैन। यहाँ के छ? बी भनेको ठाउँमा क्यापिटल बी भनेको ठाउँमा 1 बाई बी छ यहाँबाट हेर, अनि इन्टु why one भनेको के छ? 0, ओरिजिन, त्यही भएर 0। हेर है, ल्याङ्ग्वेजमा लेख्नुपर्छ नि, since the perpendicular is drawn from the के अरे, ड्रन फ्रम the origin भनेको छ भनेर लेख्नुपर्छ है, त्यो मैले लेखिनँ। ओके, अनि के छ यहाँ? प्लस सी हुनुपर्ने, प्लस सी भनेको के छ? -1 छ, त्यही भएर मैले त्यो लेखिदिएँ। अब त्यस पछाडि divided by root under a square plus b square अरे। ए भनेको के छ? 1 बाई ए छ। किन मैले यहाँ लेखेँ भन्दा तिमीलाई अहिले एकछिनमा त थाहा पाउनु परिहाल्छ नि त, ए भनेको के हो बी भनेको के हो भनेर पत्ता लगाइहाल्नुपर्छ, त्यही भएर अघि नै पत्ता लगाइसकिसकेँ। ए भनेको के छ? 1 बाई ए, 1 बाई ए को स्क्वायर लेख्देऊ, प्लस 1 बाई बीको पनि फेरि के लेख? स्क्वायर लेख। ल भयो भयो है त। ल मोडुलस। ओके, अब यति आइसकिसकेपछि तिमी के प्रुभ गर्नुपर्ने छ त्योतिर ध्यान देऊ है। यो क्वेसन 2 मार्क्समा सोध्न सक्ने एकदम प्रोभाबल क्वेसन हो, तिमी यो कुरालाई याद राख है, एकदम प्रोभाबल क्वेसन। ल तिमीलाई अब प्रुभ गर्नुपर्ने छ 1 by a square plus 1 by b square equals to 1 by p square. के गर्नुपर्ने छ? पी स्क्वायर प्रुभ गर्नुपर्ने छ भने हेर त तिम्रो के छ यहाँ त पी मात्रै छ, तिमीलाई त स्क्वायर चाहिएको, यसरी पनि सम्झिँदा हुन्छ है। तिमीले अब स्क्वायरिङ बोथ साइड गरिदेऊ, के हुन्छ यहाँ? स्क्वायर आयो, हो आयो।
यहाँ something into 0 0, something into 0 0, के बाँकी रह्यो भन्दा माइनस वान मात्रै बाँकी रहेछ। माथिपट्टि माइनस वान, माइनस वान रह्यो त रहेन, वान मात्रै बाँकी रह्यो। किन भन त स्क्वायरिङ बोथ साइड गरेको नि त, माइनस वानको स्क्वायर गर्दा वान आइदियो, डिभाइडेड बाई तलपट्टि पनि स्क्वायर गर्दाखेरि के हुन्छ, स्क्वायर र स्क्वायर रुट क्यान्सल भयो, बाँकी रहन्छ one by a square plus one by b square बाँकी रह्यो, हो कि होइन? यहाँ छेउमा लेखिदेऊ स्क्वायरिङ बोथ साइड, के अरे स्क्वायरिङ बोथ साइड भनेर लेख है त। ल स्क्वायरिङ बोथ साइड भयो। अब तिमीले प्रुभ गर्नुपर्ने त यस्तो छ, तिम्रो यतिसम्म आइसक्यो, लगभग लगभग एन्सर मिलेको हो, तर धेरैजनाले यस पछाडि पनि गर्न जान्दैन, गर्न जान्दैन भने यस पछाडि डाइरेक्ट लेखिदिने है त, one by p square equals to one by a square plus one by b square भनेर डाइरेक्ट लेखिदिने। यो एन्सर हो, मिलो, तिम्रो मार्क्स फुल आउँछ। तर कसरी आयो भनेर अब यहाँ हेर, जस्तै तिमीलाई के थाहा छ भने पी स्क्वायर छ, यहाँ के छ वान बाई एक्स स्क्वायर छ, वान बाई एक्स स्क्वायर छ भनी हेर है, एक्जाम्पल दिएको त्यो यति छ मलाई थाहा छ। एक्स स्क्वायर भइदिएको भए तिमीले रेसिप्रोकल गर्दा तिमीले दुईपट्टिकोलाई उल्टाउँथ्यौ नि त, एकपट्टिको वान बाई पी स्क्वायर बनाउँथ्यौ, यतापट्टिकोलाई के गर्थ्यौ एक्स स्क्वायर बाई वान भनेर बनाउँथ्यौ, हो कि होइन? रेसिप्रोकल गर्दाखेरि त दुइटैलाई उल्टाउँथ्यौ, हो ठ्याक्कै त्यही गरेको, एक्स स्क्वायर भनेको ठाउँमा यो राखेर हेर, हो कि होइन? हेर त वान तल गयो, त्यसलाई लेख्नु जरुरी छैन, लेखिनँ मैले, अनि एक्स स्क्वायर भनेको माथि लेख्दै one by a square plus one by b square, one by a square plus one by b square भनेको चाहिँ अहिले एक्स स्क्वायर भने जस्तै छ। अब यो मैले रेसिप्रोकल गर्दा वान बाई पी स्क्वायर भयो। प्रुभ गर्नुपर्ने पनि कुरा त्यही छ, त्यही भएर यसलाई मैले यहाँनिर प्रुभ भनेर लेख्न सक्छु। यसरी चाहिँ हाम्रो यो क्वेसन नम्बर 2 को पनि सोलुसन भयो है त। ल हामी यो 3 नम्बरको क्वेसन हेरौँ है त। Find the distance between the parallel lines भनेको छ। हामीले दुईवटा प्यारलल लाइन बिचको डिस्टेन्स निकाल्नलाई अघि भर्खर सिकेको छ। यो डिस्टेन्स भनेको के हुन्छ, C2 minus C1 by under root a square plus b square भनेर फर्मुला पढिसकिसकेको छ। अब यो बुझिसक्यो क्या, हेर है, यो कुनै यहाँबाट C2 निकाल्ने अनि यहाँबाट C1 निकाल्ने, जुनलाई जे माने पनि हुन्छ, C1 C2 जे माने पनि फरक पर्दैन, तिमीले गर्न सक्छौ। तर अब तिमीलाई के समस्या लाग्छ भने यो ए स्क्वायर अनि बी स्क्वायर भनेको चाहिँ के त होइन, यो इक्वेसन पनि त तिमीले कम्पेयर गर्दाखेरि त ax1 plus by1 अनि plus c1 equals to 0 भनेर मान्न सक्छौ। यसलाई तिमी ए सरी फर्क है के अरे a1x plus b1y plus c1 equals to 0 अनि a2x plus b2y plus c2 equals to 0। हेर है, तिमीले यो इक्वेसनलाई यो भनेर माने पनि हुन्छ, यतापट्टि यो भनेर माने जे पनि फरक पर्दैन यसले। तर अब तिमीले के बुझ्छौ भने यति कुरा चाहिँ तिमीले बुझिसकिसक्यौ, C2 र C1 को भ्यालु यसरी निकालेर गर्न सक्यौ। तर हेर त यहाँनिर त a square plus b square छ नि त, हो कि होइन? हेर त a square plus b square छ, यदि a1 को स्क्वायर प्लस b1 को स्क्वायर भएको भए सजिलो हुन्थ्यो, अथवा a2 को स्क्वायर प्लस b2 को स्क्वायर भइदिएको भए सजिलो हुन्थ्यो, बुझ्यौ? तर यहाँ के छ, a square plus b square छ। यो हेर्दै गर्दाखेरि पुरा के गर्ने गर्ने गाह्रो जस्तो लाग्छ नि त, त्यो होइन, सजिलो छ। यो ए स्क्वायर र बी स्क्वायर सिमिलर हुन्छ। कसरी सिमिलर हुन्छ भन त, यो दुइटै प्यारलल लाइन हो कि होइन? एकअर्कासँग यो प्यारलल लाइन छ भने त यिनीहरू के हुनुपर्छ, सिमिलर हुनु पर्यो कि परेन? दुईटाको स्लोप त बराबरी हुनु पर्यो, यानि कि ए को भ्यालु र बी को भ्यालु के हुनुपर्छ, सिमिलर हुनु पर्यो। अघि भर्खर मैले के सिकाएको थिएँ भने प्यारलल हुने कन्डिसन भनेको a1 by a2 equals to b1 by b2 हुनुपर्छ भनेर सिकाएको थिएँ, हो कि होइन? हो नि। भन्नुको मतलब दुइटैको रेसियो बराबरी हुनुपर्छ है, अथवा a1 equals to a2 अनि b1 equals to b2 हुनुपर्छ, बुझ्यौ? भन्न खोजेको बुझ्दैछौ? कसरी हुन्छ त? अब यहाँ हेर है, यसो हेर्दाखेरि छ त छैन, यसको a1 भनेको 2 छ, b1 भनेको 5 छ, अनि a2 भनेको 6 छ, b2 भनेको 15 छ। कसरी चाहिँ इक्वल भयो जस्तो लाग्छ नि त, तर यसलाई बनाउन सकिन्छ है त। हेर है, अब the given equation of lines are भनेर लेख। के छ, एउटा 2x minus 5y, यो कन्सट्यान्टलाई पनि मैले यतैपट्टि लिएर लेखिदिन्छु, माइनस 6 इक्वल्स टु 0, एउटा लाइन भयो, यो इक्वेसन नम्बर 1 भनेर मान। ल अर्को लाइनलाई लेख 6x minus 15y plus 11 equals to 0। हेर है, यो इक्वेसन नम्बर 2 नमानिहाल, किनभने मलाई चाहिएको छ a1 र a2 को भ्यालु एउटै र b1 र b2 को भ्यालु एउटै चाहिएको छ।
किन भन त? किनभने जब मैले यहाँ a square plus b square लेख्छु नि, त्यति बेला त मैले एकदम के अरे बुझेर लेख्नु पऱ्यो नि त, किन मैले ए स्क्वायरको ठाउँमा त्यो 2 लेख्दैछु, किन 5 लेख्दैछु, अथवा किन 6 लेख्छु, किन 15 लेख्छु, त्यो कुरालाई बुझ्नु पऱ्यो नि त। त्यही भएको कारणले अब यहाँ हेर है, यसको स्लोप र यसको स्लोप बराबरी आउनुपर्छ, प्यारलल हो भने। यसको स्लोप के हुन्छ? Minus coefficient of x -2 अनि कोएफिसिएन्ट अफ वाई -5, यो भनेको कति आउने रहेछ? 2/5। यसको स्लोप 2/5, यसको पनि के हुनुपर्छ? 2/5 नै हुनुपर्छ। कसरी? माइनस कोएफिसिएन्ट अफ एक्स भनेको -6 अनि यताबाट -15 छँदैछ, यो भनेको यो र काट्यो, अनि 3 2 जा 3 5 जा कति आयो? 2/5 नै आयो। स्लोप त बराबरी छ, तर हेर्दाखेरि त फाल्टै फाल्टै जस्तो देखिरहेको छ। कसरी यसलाई मिलाउन सकिन्छ भने यदि मैले सबैबाट यहाँ मलाई 2x छ नि त, यहाँ पनि मलाई के बनाउनु पर्ने छ? 2x नै बनाउनु पर्यो। किन भन त? तिमीलाई a1 र a2 को भ्यालु बराबरी बनाउनु पर्ने छ भने मैले अब यहाँबाट के गर्छु त भन्दाखेरि 3 कमन लिइदिएँ अरे। 3 कमन लियो भने के आउँछ? 2x minus 5y अनि यहाँनिर प्लस 11/3 आउँछ अनि इक्वल्स टु 0 आयो। बुझ्छौ? यसो गरेको बुझ्छौ नि होइन? ल अब यहाँबाट के भयो भने 2x minus 5y plus 11/3 equals to 0 लेख्यो भने बुझिन्छ? बुझिन्छ कि बुझिँदैन? यहाँ है तिमी यति त बुझ्यौ होला। 6x मा 3 कमन गयो भने 2x बाँकी रह्यो, माइनस 15y मा 3 कमन गयो भने माइनस 5y बाँकी रह्यो। तर यो 11 मा त 3 कमन जाँदैन, कसरी यो आयो जस्तो लाग्दै होला। यहाँ है 11 इन्टु 3/3 गरेँ मैले, यहाँ सम्झ 11 इन्टु के गरेँ? 3/3 गरेँ, माथिको 3 कमन गयो, तलको 3 तलै बाँकी रह्यो। ठिक छ, यसरी गरेको भनेर सम्झिन सकिन्छ। ल इक्वल्स टु 0। अब यो 3 उतापट्टि जाँदाखेरि 0 डिभाइडेड बाई 3 भनेको 0 भइहाल्यो, सक्यो है त। ल अब तिम्रो इक्वेसन चाहिँ के आयो त भन्दाखेरि यो इक्वेसनलाई चाहिँ तिमीले 2 नम्बरको इक्वेसन भनेर मान्न सक्छौ। किन यसलाई 2 नम्बरको इक्वेसन माने हेर त, यहाँ पनि माइनस जस्तो देख्छौ है फेरि। ल यो मैले मेटाइदिएँ। ल यहाँ हेर है, यहाँ पनि के छ, यतापट्टि पनि हेर्दाखेरि 2x minus 5y नै छ, यता पनि 2x minus 5y छ। भन्नुको मतलब a1 र a2 equal, b1 र b2 equal आयो। अब तिमीले यहाँ a square भनेको ठाउँमा फर्स्ट इक्वेसनको लेख्ने कि सेकेन्ड इक्वेसनको लेख्ने भन्ने कुरामा त तिमीलाई दुविधा भएन नि त, सजिलो भयो। अब हेर तिमीले अब के गर्न सक्छौ, डिस्टेन्स d को फर्मुला युज गरेर लेख है। Now the distance between the given two parallel line 1 and 2 is given by d equals to भनेर लेख। C2 भनेको ठाउँमा के आयो? C2 भनेको ठाउँमा ल मैले तलकै लेख्दै 11/3, फरक पर्दैन, जुनै लेखे पनि फरक पर्दैन। 11/3 को साटोमा तिमीले सुरुमा चाहिँ -6 लेख्यौ भने पनि फरक पर्दैन। किन फरक पर्दैन भन्दा मोडुलसको साइन, ए लेखेन त, मोडुलसको साइन भइसकिसकेपछि यसले के गर्छ, नेगेटिभलाई पनि पोजिटिभ बनाइदिन्छ। हो, 11/3 माइनस के छ हाम्रो यहाँनिर, -6 छ, के छ माइनस, अनि -6 नै छ होइन, ल -6 अनि divided by under root a square plus b square. A भनेको ठाउँमा के आयो, 2 आयो, 2 को स्क्वायर प्लस बी भनेको ठाउँमा 5 आयो, 5 को स्क्वायर गर्ने। ल यहाँ है अब के भयो त भन्दाखेरि 11/3 माइनस माइनस प्लस 11/3 अनि प्लस कति आयो भन्दाखेरि 11 प्लस 11/3 प्लस 6 आयो अनि divided by under root 4 plus 25। ल यसो गर्दाखेरि 3 6 जा 18 हो कि होइन, एलसिएम लिने नि त, 3 6 जा यो 3 आयो माथिपट्टि कति भयो 11 प्लस 3 6 जा 18 भयो। ल डिभाइडेड बाई अन्डर रुट के छ त भन्दा 29 छ। यो भनेको कति आउँछ भन्दाखेरि 11 प्लस 18 भनेको कति हुन्छ, 18 10 28, 1ले 29, 29 डिभाइडेड बाई 3 अनि इन्टु मैले 1 बाई रुट अन्डर 29 लेखेँ भने बुझ्छौ? बुझ्छौ नि, रेसिप्रोकल गरिदिएको है। ल अब मैले यसो पनि लेख्न मिल्छ होला नि त, तिमीलाई के थाहा छ भने 2 भनेको के हो, 2 भनेको root under 2 into root under 2 हो। यो लेख्न पाइन्छ कि पाइँदैन? किनभने रुट 2 इन्टु रुट 2 भनेको के हो, रुट 2 को होल स्क्वायर हो। के हो, रुट 2 को होल स्क्वायर हो। अनि यो स्क्वायर र स्क्वायर रुट क्यान्सल भएर 2 बाहिर आयो, 2 इक्वल्स टु 2 त लेख्न पाइयो नि त, पाइयो है। ल यति लेख्न पाइन्छ भने मैले सिमिलरली 29लाई पनि रुट अन्डर 29 यसैमा गरिदिन्छु। ल के लेख्न मिल्छ, मैले 29लाई पनि मैले root under 29 into root under 29 भनेर लेख्न मिल्छ। एउटा एउटा काट्यो, एन्सर कति आउने रहेछ तिम्रो भन्दाखेरि रुट 29 डिभाइडेड बाई 3 भनेर आउने रहेछ। के आउने रहेछ अरे, रुट, Root under 29 into root under 29 थियो, एउटा एउटा काट्यो, बाँकी रह्यो root 29 divided by 3 है त। यो तिम्रो एन्सर आउने रहेछ। ल तिमीले चाहिँ यसरी यो के अरे perpendicular distance between two parallel line निकाल्न सक्छौ। एउटा याद राख्नुपर्ने कुरा भनेको ए स्क्वायर र बी स्क्वायर भनेको ठाउँमा के लेख्ने भन्दा प्यारलल लाइन भनेपछि अभियसली त्यसको स्लोपहरू बराबर हुन्छ। स्लोप बराबरी आउनको लागि के हुनुपर्छ भन्दाखेरि यी सेम सेम हुनु पऱ्यो नि त। प्यारलल लाइनको इक्वेसन भनेको कन्सट्यान्ट मात्रै फरक हो क्या। यो दुईटा सेम बनाउने, सेम बनाउने, बाँकीको कन्सट्यान्ट जे भए पनि फरक पर्दैन। तिमीले यसरी चाहिँ यो क्वेसनलाई सल्भ गर्न सक्छौ। हामी अर्को क्वेसनलाई गरौँ। अब हामी यो पढौँ 6 को ए नम्बरको क्वेसन है त। Are the points 1, 2 and -5, 6 on the same side or on opposite sides of the line 3x plus 5y minus 8 equals to 0 भनेर भनेको छ। बुझ्यौ? यो 6 को ए बी सी तिनवटै क्वेसनमा गर्ने तरिका उही हो, सेम टु सेम हो। अघि मैले भनिसकेको छ। तिमीलाई दुईवटा पोइन्टहरू दिएको छ, हेर त। एउटा यो एक्स वान कहाँ के भयो फेरि, right, okay, x1, y1 भन्ने पोइन्ट यो छ, यो x2, y2 भन्ने पोइन्ट, दुईवटा पोइन्टहरू दिएको छ। अब यो पोइन्ट चाहिँ तिमीले लगेर यो इक्वेसनमा हाल्ने। यदि दुईटै भ्यालु सेम साइनको आयो, यानि कि पोजिटिभ पोजिटिभ आयो दुईटै भने एउटै साइडमा पर्छ, अथवा नेगेटिभ नेगेटिभ आयो भने पनि एउटै साइडमा पर्छ, तर एउटा राख्दा पोजिटिभ अर्को राख्दा नेगेटिभ आयो, यस्तो भइदियो भने के हुन्छ, ओपोजिट साइडमा पर्छ भनेर तिमीले बुझ्नु पर्यो है त। ल okay, solution, are the points यति यति अन्त ल ठिक छ। अब the given equation of straight line is के छ, 3x plus 5y minus 8 equals to 0 छ। ल अब यो इक्वेसनमा the point अथवा the side भनेर लेखौँ, the point के छ, 1, 2 lies on के अरे the line 1। यो इक्वेसनलाई 1 भनेर मानिदेऊ। अब यसमा लगेर हालिदेऊ, 3x भनेको ठाउँमा के हाल, 1 हाल, 1 प्लस 5 इन्टु 2 हाल, अनि माइनस 8, अनि यो भनेको कति आउँछ, 3 1 जा 3 अनि प्लस 5 2 जा 10 माइनस 8, ल 13, 13 माइनस 8, यो भनेको कति आउँछ, 5, 5 आयो। ओके, पोजिटिभ भ्यालु आयो 5। ओके, सिमिलरली अब फर के लेख, के छ हाम्रो -5, 6, 5, 6, 5 भनेको ठाउँमा हाल अब यो 3 इन्टु 5 हालिदेऊ यहाँ, अनि प्लस 5 इन्टु वाई भनेको के छ, 6 दिएको रहेछ, 6 माइनस 8, ल 3 5 जा 15, ए सरी माइनस 5 रहेछ, के रहेछ माइनस 5 रहेछ भनेपछि 3 माइनस 15 आयो, अनि प्लस 5 6 जा कति हुन्छ 30, 5 6 जा 30 माइनस 8, ल 30 माइनस माइनस प्लस साइन चाहिँ माइनसको लेख्नु पऱ्यो, कति आउँछ 23 आउँछ, यो भन्ने कति आयो 7 आयो। हो हेर त यो पनि के आयो पोजिटिभ, यो पनि के आयो पोजिटिभ आयो, भनेपछि के लेख्नु पर्यो भन्दा both the points lies on the same side भनेर लेख्नु पर्यो। के लेख्नु पर्यो अरे सेम साइडमा पर्छ भनेर तिमीले लेख्नु पर्यो। किन? किनभने दुइटै के आएको छ सेम साइनको आएको छ, सेम साइनको आएको छ कि छैन, एउटा पनि पोजिटिभ अर्को पनि पोजिटिभ, सेम साइडको आयो। ओके, अब यही क्वेसनलाई तिमीलाई यसो पनि भनेर सोध्न सक्छ है, are the points यति यति lies on the which side अनि how does it cut the line भनेर सोध्यो भने के भन्ने, दुइटैको सेम सेम साइन आएको छ भने एउटै साइडमा पर्छ। अघि पनि मैले भनेको थिएँ, फेरि एउटा स्ट्रेट लाइन मैले बनाएँ, ल लेख्दैन त, ल ए कालो कलर भएछ, स्ट्रेट लाइन बनाएँ, यो एउटा पोइन्ट पी छ, यो एउटा पोइन्ट क्यू छ भने एउटा मैले यो लाइन are भन्ने लाइन ताने, यो आर भन्ने लाइनले चाहिँ यसलाई के गर्यो इन्टरनल डिभिजनले काट्यो, यो पी भन्ने पोइन्ट माथि पर्यो, क्यू भन्ने पोइन्ट तल पर्यो भने चाहिँ ओपोजिट साइडमा पर्यो नि त। यी ओपोजिट साइडमा परेको हो त यो होइन, यो केमा पर्दैछ एउटै साइडमा पर्दैछ भने चाहिँ एउटै साइडमा पर्नु भनेको चाहिँ एक्सटर्नल डिभिजन हो, यो कुरालाई याद राख। यसरी एउटाको पोजिटिभ अनि यसको नेगेटिभ आइदिएको भए कन्डिसन है, यो आएको छैन, यदि नेगेटिभ आइदिएको भए यिनीहरू दुईटा के हुन्थ्यो, के हुन्थ्यो ओपोजिट साइडमा पर्थ्यो। ओपोजिट साइडमा पर्नु भनेको चाहिँ के हो इन्टरनल डिभिजन हो। 6 को ए र ए मैले गरिदिएँ, बी र सी पनि तिमी गर मिल्छ है त।
अब हामी अर्को क्वेसनमा जाउँ। The length of the perpendicular drawn from the point A comma 3 on the line 3x plus 4y plus 5 equals to 0 is 4. Find the value of P A अरे। ल, 7 नम्बरको क्वेसन चाहिँ एकदमै ठिक छ है। ल, यो वाला क्वेसन तिमीले प्र्याक्टिस गर्दा पनि हुन्छ। हेर, the length of the perpendicular drawn from the point, हामीलाई एउटा पोइन्ट दिएको छ ए कमा 3 भन्ने। तिमीले त सुरुमा के जान्नु पर्यो भने सुरुमा कुनै पनि पोइन्टदेखि कुनै पनि स्ट्रेट लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला के हो? अघिदेखि त्यही गरेको, P equals to modulus ax1 plus by1 plus c divided by under root a square plus b square modulus close, होइन? यसरी गरेको नि त। यही फर्मुला लाएर तिमीले गर त, P equals to ल मोडुलस, ल यहाँ हेर, P equals to modulus, यही फर्मुला लेख्दै ल सुरुमा ax1 plus by1 plus c divided by under root a square plus b square भनेर लेख्दै, यही फर्मुला लेख्दै। तिमीलाई दिएको छ पर्पेन्डिकुलर डिस्टेन्स is 4 भनेर दिएको छ। के भनेर दिएको छ? 4 भनेर दिएको छ। यी पर्पेन्डिकुलर डिस्टेन्स भनेको ठाउँमा 4 युज गर। अनि तिमी यो इक्वेसन अफ the line लेख, 3 लेख। एक्स वान भनेको ठाउँमा तिमीलाई के दिएको छ? ए दिएको छ, त्यही भएर ए लेख, प्लस बी भनेको के छ तिम्रो? 4 छ, 4 लेख। अनि why one भनेको के दिएको छ? 3 दिएको छ, इन्टु 3। अनि प्लस सी भनेको कति रहेछ? 5 रहेछ, divided by under root a square plus b square अरे। ए भनेको 3 छ, 3को स्क्वायर भनेको 9 प्लस बी स्क्वायर अरे, बी भनेको 4 छ, 4को स्क्वायर भनेको 16। ओके, 16 आयो। कति आयो भन्दाखेरि 4 अर मोडुलसको साइन युज गरिदेऊ, equals to modulus 3a plus 4 3 जा 12, 12 प्लस 5 भनेको 17। कति? 17। 3a plus 17 अनि डिभाइडेड बाई 9 प्लस 16 भनेको 25, रुट अन्डर 25 भनेको कति आयो? 5 आयो। ल, कति आयो? 5 आयो। ओके, अब त्यस पछाडि यहाँ हेर है त। ल, 5 आयो, यसलाई म प्लस माइनस लेखिदिएँ ल, मोडुलसको साटो भन्दा नि। ल, एकचोटि तिमीले टेकिङ पोजिटिभ साइन गर, टेकिङ पोजिटिभ साइन के आउँछ? 4 equals to 3a plus 17 divided by 5 आयो। 20 minus 17 equals to 3a, अनि 20 माइनस 17 भनेको 3 divided by 3 equals to a equals to 1 आयो। हो, ए को भ्यालु 1 आउने रहेछ पोजिटिभ साइन लिँदाखेरि। अर्कोचोटि नेगेटिभ साइन लियो, नेगेटिभ साइन लिँदाखेरि के हुन्छ भन्दाखेरि के हुन्छ? 4, यसलाई मैले यसो गर्दै, 4 equals to minus 3a minus 17 divided by 5। ल हेर है, मैले माइनस साइन लिएँ भने माइनसले ब्राकेट खोल्दा minus 3a minus 17 अनि डिभाइडेड बाई 5 भयो। ओके, त्यस पछाडि कहाँ लेखिदिउँ, ठाउँै छैन। ओके, यहाँ हेर है, अब क्रस मल्टिप्लाई गऱ्यो, 4 5 जा 20 इक्वल्स टु कति हुन्छ? माइनस 3a minus 17 अरे, माइनस 3a minus 17। Okay, त्यस पछाडि यो 3a यतापट्टि ल्याऊ, plus 3a minus 17 plus a sorry minus 20। Okay, a equals to minus 17 minus 20 भनेको कति आउँछ? Minus 37 divided by 3। ल, ए को भ्यालु कति पनि आउने रहेछ भन्दा माइनस 37 बाई 3 पनि आउने रहेछ है त। 37लाई 3ले डिभाइड हुँदैन। अब यदि तिम्रो पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ 4 थियो भने यति बेला ए को भ्यालु भनेको के हुने रहेछ भन्दा दुईवटा भ्यालु हुने रहेछ। त्यो भनेको ए को भ्यालु कि त के हुनु पर्यो, एउटा भनेको कहाँ गयो, एउटा भनेको 1 हुनु पर्यो, अर्को भनेको माइनस 37 बाई 3 हुनु पर्यो है त। ल, यदि दुईवटा कन्डिसनमा तिम्रो एन्सर निस्किने रहेछ।